सरकारी कर्मचारी किन बन्नुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई स्पष्ट पार्न।
सरकारी
किन सरकारी कर्मचारी बन्ने उहाँहरू?
सरकारी कर्मचारी बन्न, अब सरकारी कर्मचारी किन बन्नुपर्छ भने तपाईँको चाहिँ एउटा चाहिँ अघि पनि मैले भनिसकेँ, फेरि पनि दोहोऱ्याएँ, तपाईँको चाहिँ यो तपाईँको इज्जत मान प्रतिष्ठा एउटा कुरा, त्यो जुन समाजमा हेर्ने दृष्टिकोण त्यो चाहिँ फरक हुन्छ। आफ्नो प्लस चाहिँ आफ्नो फ्यामिलीसँग सर्कलसँग बस्न पायो, सबै फ्यामिलीसँग बसेर काम गर्न पायो, त्यो कुरा छ। अब ठ्याक्कै स्यालेरी पनि ठिकै दिएको छ, त्यो अनुसारको जुन अनुसारको पद अनुसारको दिएकै छ, राम्रै छ। तर पनि त यसमा बढाउनु त पर्छ। अहिले त महँगाइको जमाना छ, त्यसले नपुग्ला, तर चाहिँ यसमा सरकारले अब गर्ला, त्यो कुरा छ। त्यसपछि चाहिँ सरकारीको चाहिँ अब महत्त्व चाहिँ कस्तो छ भने पढ्न त्यो तपाईँको जो पढाइ अनुसारको चाहिँ आफ्नो काम पनि गर्न पाइयो। तपाईँको जस्तै सेवा प्रवाहको जुन उसमा हामी पढेको छौँ, निजामती कर्मचारीको यो आचरणहरू कुरा छ, आचरण अनुशासन पनि बनाइन्छ, त्यो कुरा पनि हेरिन्छ। त्यो अनुसारको चाहिँ सरकारी सेवा गर्दाखेरि चाहिँ एकदमै राम्रो हुँदो रहेछ, मान्छेको चिनजान बन्डिङ सबै
भनौँ न अब आमा बुवाको काख नजिकै बसेर हामी काम गर्न पाइयो, होइन पाइयो भनौँ न विदेश भएको त्यो पनि सम्भव हुँदैन थियो होला।
काम गर्न पाइयो, सम्भव हुने थिएन। तपाईँको काज अब तपाईँको नजिकै आफ्नो यस्तो सेवा सरकारले दिएको छ कि तपाईँले काम गर्दाखेरि तपाईँलाई सरुवा भएर आफ्नो ठाउँमा, अब कसैको हस्बेन्ड वाइफ छ भने तपाईँको त्यो सँगै पनि काम गर्न पाइयो। भनेपछि यो कुराहरू धेरै सेवा सुविधा छ नि त। त्यही भएर चाहिँ निजामती कर्म सरकारी सेवामै आउनुपर्छ है भन्ने चाहिँ मलाई लाग्छ। किन बा।